यहाँदेखि माथिको र यहाँदेखि तलको भाग बिचको भाग छैन। माथि कहीँ केस भन्ने केही छैन, खप्पर मात्रै छ।
यो भनेको ठुलो अन्याय हो, यो भनेको मर्डर नै हो होइन। अब यसमा चाहिँ न्याय पाउनु पर्ने हुन्छ। न्याय भनेको हामीहरूको एक्लोको लागि होइन।
यहाँ खस्न नसकेर म यहाँ जति भयो नि यहीँ रहेँ, किनकि घरमा मलाई रुने वातावरण पनि छैन मेरो फ्यामिलीमा।
काठमाडौँमा एकजनाको शव टुक्रा पारिएको अवस्थामा भेटिएको छ। स्वयम्भुको जंगलमा टाउको र शरीर अलग अलग भएको अवस्थामा भेटिएको हो। उक्त शव बागलुङ जिल्ला ढोरपाटन नगरपालिका वडा नम्बर 1 बुर्तिबाङ घर भई काठमाडौँको सानो भर्याङमा बस्दै आएका 22 वर्षीय सङ्गिन जीसीको भएको प्रहरीले जनाएको छ। 22 वर्षीय जीसी रक्षाबन्धनको दिनदेखि बेपत्ता भएका थिए। उनको शव स्वयम्भुको जंगलमा 6 दिनपछि 17 गते दिउँसो 4 बजे भेटिएको हो। कसैले चिन्न नसकिने अवस्थामा रहेको शवको पहिचान कपडा र चप्पलबाट भएको आफन्तले बताएका छन्। जीसी 4 परिवारसहित विगत 6 वर्षदेखि काठमाडौँको कोटेश्वरमा बस्दै आएका थिए। अध्ययनका लागि काठमाडौँ बस्ने उनी 3 महिना अघि मात्रै सानो भर्याङ सरेका हुन्। शिक्षक पेसा समेत गर्दै आएका बुबा निमबहादुर जीसीले आफ्नो छोराको हत्या भएको बताएका छन्। उनले आफ्नो छोराको सुनियोजित रूपमा हत्या भएको बताउँदै आवश्यक छानबिन गरी कारवाहीको दायरामा ल्याउनु पर्ने माग गरेका छन्।
खास गरेर यो रक्षाबन्धनको दिन, यो 10 गते रक्षाबन्धनको दिन करिब 2 बजेतिर ऊ चाहिँ एकछिन घुमेर आउँछु भनेर बुवालाई, भनेको उसको हजुरबालाई सोधेर एकछिन निस्केको रहेछ। त्यसपछि अलि अबेरसम्म सधैँ 1-1.5 घन्टाको बिचमा नै ऊ आउने, सोधेर जाने आउने गर्ने गरेको। तर त्यो दिन अलि ढिलासम्म नआएपछि बुवाले मलाई फोन गर्नुभयो। म बुर्तिबाङ थिएँ त्यतिखेर, बागलुङको बुर्तिबाङ थिएँ। यतिखेरसम्म सङ्गिन आएन, फोन पनि उठेन भन्नुभयो। सधैँ त चाँडै आउँथ्यो, के भयो र फोन गर्थ्यो एकचोटि भनेर बुवाले मलाई जानकारी गराउनु भयो। त्यसपछि मैले फोन गरेँ, फोन गरेर फोन उठेन। अनि धेरै कल गरेर पनि फोन नउठेपछि मैले बुवालाई फोन उठेन बुवा भनेर भनेँ। अब कहीँ साथी कहाँ गयो होला, अलि ढिलो आउला, मैले पनि बुवाहरू आत्तिनुहुन्छ भनेर अलि ढिलो गर्ला, यति ढिलोसम्म बस्ने मान्छे होइन, त्यो साँझ परिसक्यो आएन त कहाँ गयो होला, अलि आत्तिए जस्तो कुरा गर्नुभयो, नआत्तिनुहोस्। त्यसपछि अब अलिकति हाम्रो मन पनि अलि अत्तासियो। अनि अर्को दिन बिहान आउला दिउँसो आउला भन्ने सोच्दा सोच्दै प्रतीक्षा गर्दा गर्दै उसको आगमन भएन। अनि बुवा र साथी मिलेर स्वयम्भू परिसरमा त्यहाँ एउटा निवेदन दर्ता गराउनु भयो, खोज तलास गर्ने गरी पाऊँ भनेर। 11 गतेको दिन, 10 गते त्यो भयो, 11 गतेको दिन चाहिँ बुवाहरूले दर्ता गर्नुभयो। अब म र भाइ भएर, हामी दुई भाइ भएर गाडी लिएर आयौँ। अनि हामी अर्को दिन बिहान आइपुग्यौँ। बिहान आइसकेपछि घरमा सामान्य कुराकानी गरेर, बस्ने ठाउँमा सामान्य कुराकानी गरेर हामी निस्केर हनुमान ढोकामा गयौँ। टेकुमा गएर खोजतलास शाखामा गएर निवेदन दर्ता गरायौँ। निवेदन दर्ता गराइसकेपछि कल डिटेल माग्नुभयो, अनि कल डिटेल बुझायौँ। त्यसपछि फेरि तपाईँहरूले आफ्नो तरिकाले अनुसन्धान गर्दै गर्नुहोस्, फेरि हामीले पनि उसको साथीहरूसँग कहीँ छ कि भनेर हामीले खोज तलासको काम चाहिँ हाम्रो हिसाबले नै सुरु गऱ्यौँ। किनकि पुलिसको जिम्मेवारी हो, पुलिसले खोज्ने त हो भन्ने हिसाबले हामीले लाएन, त्यो सबैको दायित्व हो भन्ने लाग्यो। र हामीले इन्फर्मेसन पाए सरहरूलाई जानकारी दिने, हजुरहरूले इन्फर्मेसन पाए हामीलाई जानकारी दिने भन्ने हिसाबले कुराकानी गरेर हामी चाहिँ आफ्नो तरिकाले खोज तलास गऱ्यौँ। घरमा चाहिँ जानकारी आएछ, 6 बजीतिर जानकारी आएको रहेछ। त्यो कुरा त हामीलाई पछि पुलिस प्रशासनले भन्दा अलि अगाडि साथीले जानकारी गराउनु भयो, तर फोन बुझिएन र अलि हामीले प्रश्न भएन। अनि उहाँहरूले जानकारी गराउनु भएछ कि भाइलाई पनि र उता घरमा पनि साथीले फोन रिसिभ गर्नुभएको रहेछ, तपाईँहरूले निवेदन गरे अनुसारको प्रकृतिको केही हुलिया मिल्ने खालको एउटा लास भेटिएको छ र त्यो चाहिँ टिचिङ हस्पिटलमा पठाइएको छ। हामीले यहाँबाट मुचुल्का बनाएर उतारेर अनि पठाएका छौँ, एकचोटि तपाईँहरू चिन्न जानुहोस् भन्ने खालको कुरा उता साथीलाई नै भएको रहेछ। अनि भाइले फोन गर्दाखेरि त्यसरी कुरा भएको रहेछ, तर उसले मलाई लुकायो यो कुरा। यहाँ आइयो र टिचिङ हस्पिटलमा आएर हेर्दाखेरि अब त्यो एकदम विभत्स तरिकाको देखियो लास हेर्दाखेरि, किनकि यहाँदेखि माथिको र यहाँदेखि तलको भाग बिचको भाग छैन, माथि कहीँ केस भन्ने केही छैन, खप्पर मात्रै छ। अब यो माथिको डाँटको भाग र तलको डाँटको भाग पनि छुट्टिएको छ। अब हेर्दाखेरि तपाईँको यही हो, तपाईँहरूले चिन्न सक्नुहुन्छ भन्ने खालको कुरा त्यहाँ गर्नुभयो। त्यसपछि अब हेर्दाखेरि सुरुमा हेर्दा त कहाँ कहीँ चिन्ने आधार जस्तो देखिएन।
यसो हेर्दाखेरि त अब किनभने कहीँ केस पनि छैन, फेसमा कहीँ छालै छैन। म आफू पनि एकदम आत्तिएर त्यो निर्णय गर्न नसकेर फोटोसहित फेरि हेरेर त्यहाँ तुलना गर्दाखेरि हो लाग्यो। अनि औँला, खुट्टाको औँला हेरेँ, हातको औँला हेरेँ, फिजिकल स्ट्रक्चर हेर्दाखेरि हो भन्ने मलाई भयो। अब यहाँ काटिएको भएको कारणले त्यहाँबाट किरा लागेको, अब पेटहरू सुन्निने त त्यत्रो दिनमा सुन्निने कुरा स्वाभाविक भयो। तर यहाँ टाउकोमा कुनै पनि केस र केही छाला समेत नभएको, अनि फेरि यहाँको भाग चाहिँ अब एकदम टुक्रै पारेर फालेको जस्तो, त्यस्तो देख्दाखेरि यो एकदम जघन्य र नियोजित हत्या हो भन्ने कुरा त्योबाट घटना अनुसन्धानले प्रमाणित गर्ने कुरा त छुट्टै भयो। त्यो जो कसैले पनि त्यो लास हेर्ने मान्छेले यो चाहिँ निर्मम हत्या हो भन्ने कुरा र योजनाबद्ध अझ पेसेवर मान्छेले गरेको हत्या हो जस्तो प्रष्ट देखिन्छ। अनि त्यसपछि अब मैले घरमा पनि यो कुरा गर्नु पर्यो। म यहाँ खट्न नसकेर म यहाँ जति भयो नि यहीँ रहेँ, किनकि घरमा मलाई रुने वातावरण पनि छैन। मेरो फ्यामिलीमा बुवा 80 वर्षको हुनुहुन्छ, प्रेसरको औषधि खानुहुन्छ, आमा 75 वर्षको हुनुहुन्छ, 10 वर्ष भइसक्यो, अब अक्सिजन 24 घन्टा अक्सिजनको भरमा। त्यहाँ केही कुरा गर्नुभएको छैन। त्यही नातिहरूको कारणले उहाँहरूले गाउँ छोड्दै छोड्दै गाउँबाट बुर्तिबाङ, बुर्तिबाङबाट बुटोल, बुटोलबाट काठमाडौँ गर्नुभएको होइन भने हाम्रो लागि उहाँहरूले छोड्न सक्नु भएको थिएन, नातिहरूको लागि छोड्नु भएको थियो। अब यो नभए हामी कसरी बस्ने, यो यति दिन भेटेन भनेर निकै तनावमा हुनुहुन्थ्यो। त्यही भएर मैले उहाँ घरमा गएर पनि केही कुरा गरिएन। हामीले भाइ बुहारी भज्जा भज्जी जेठान र साला भएर राति नै आउनुभयो र अर्को दिन दिउँसो 9 बजेको, बिहान 9 बजेको फ्लाइटमा पोखराबाट यहाँ आएँ। एकछिन यहाँ आइसकेपछि परिवारलाई सम्हाल्नै सकिएन, बल्ल एकदमै रुवाबास भयो, किनकि मैले त खटाएको थिएँ। अनि यहाँ सम्हाल्न नसकेपछि कान्छो छोरालाई मैले अझ कान्छो छोरो आयो भने उसले सबै कपडाहरूको पहिचान हुन्छ, त्यसपछि बल्ल 100% नै क्लियर गरौँला। मैले चिनेँ, छोरो त हो, दाँतको आधारमा औँलाको आधारमा मैले चिनेँ, तर कपडा अलि मलाई कन्फ्युज भयो किनकि म सँगै बसेको छैन भनेर भनिसकेपछि त्यसैलाई प्रतीक्षा गर्ने भनेर चौकीमा पनि त्यही कुरा गरेको थियौँ। अनि कान्छो छोरा आएपछि उसको चप्पल चिन्यो, रुमाल, अब कपडाहरू जम्मै। अब हामी चिन्ता गरेर केही हुने भएन, अब हत्याराको खोजी गर्न जाऊँ, ल जाऊँ अब भनेर उसले पनि आत्मबल बढायो र अब रुनी कराउने बन्द गर्यो। त्यसपछि हामी चौकीमा गयौँ। चौकीमा गइसकेपछि अब यो हो, अब 100% हाम्रो केही डाउटै छैन, अब हाम्रो लास हो भन्ने खालको कुरा गऱ्यौँ। अनि त्यहाँ त्यो घटनास्थलमा चक्कु पनि भेटिएको रहेछ, यो तरकारी काट्ने चक्कु, सानोभन्दा अलिक मिडियम साइजको चक्कु रहेछ। अब त्यो घटनालाई ढाकछोप गर्नको लागि त्यस्तो गराएको नै हुनसक्छ अपराधीहरूले। हेर्दाखेरि अझ प्रहरीको अनुसार त्यहाँ यस्तो ठाउँ अरे त्यो, त्यहाँ सिटिमिटी उहाँहरू पनि सिटिमिटी नजाने, उहाँहरूलाई बच्चाले सशस्त्रलाई खबर गरेर सशस्त्रले खबर गरेको आधारमा उहाँहरू जाँदाखेरि त्यो अवस्थामा भेटिएछ। अब हामीलाई उहाँहरूले उतिखेरै अब हामीले त्यही निवेदन दिएका थियौँ, हो उहाँहरूले हुलियाको आधारमा हामीलाई जानकारी गराउन सहयोग गर्नुभयो। तर अझै हामीले तपाईँ यो घटनास्थलमा तपाईँको प्रकृतिको अथवा हुलियाको आधारको लास भेटिएको छ, तपाईँहरू आउनुहोस् न एकचोटि भन्नुभएको भए अझै हामी त्यो ऊ कस्तो अवस्थामा थियो त्यो समेत हामीले हेर्न पाउँथ्यौँ, मूल्याङ्कन गर्न पाउँथ्यौँ। हो, खोज अनुसन्धानको बाटो त उहाँहरूको हो, उहाँहरू जति विज्ञ हामी छैनौँ, तर पनि त्यसले केही प्रमाण हामीलाई पनि दिन सक्थ्यो कि भन्ने एउटा हाम्रो त्यो मनमा गुनासो रह्यो। तर यो कुरा चाहिँ मैले त्यहाँ हिजो गर्न बिर्सेछु, किनकि मुड पनि ठिक अवस्थामा थिएन, त्यो के भन्ने, कति गर्ने, कति भन्ने भन्ने कुरा सबै सम्झन नसकिँदो रहेछ। त्यो घटना हेर्दाखेरि अब त्यो विभत्स हत्या हो, योजनाबद्ध हत्या हो। अब पुलिस प्रशासन र सरकारको गृह मन्त्रालयको दायित्व भनेको अपराधीलाई के कसरी हुन्छ, अपराधीलाई यो अपराधको घेराबाट उम्किन दिनुहुन्न। आज मेरो छोरा पऱ्यो, त्यो छोरा तपाईँको हो, अर्कोको हो, सबैको छोरा हो। म पनि एउटा सरकारी शिक्षक हो, टिचर हो, सरकारी कर्मचारी हो। त्यस कारणले म पनि एउटा राष्ट्रसेवक भएको नाताले हामी यो छोरा भनेको सबैको छोरा हो। आज मेरो छोराको हत्या भयो, भोलि अर्कोको छोराको हत्या हुन्छ, त्यो पनि मेरो छोरा हो। त्यस कारणले सरकारले यो हाम्रो एउटा नागरिकको विभत्स हत्या भएको छ, यस्तो योजनाबद्ध हत्यामा संलग्न हुने अपराधीलाई, हत्यारालाई हामीले कुनै पनि हालतमा कठघरामा ल्याउनै पर्छ र कारबाही गर्नै पर्छ भन्ने हिसाबले सरकारले पनि प्रोत्साहन गरोस्, कर्मचारीहरूलाई आत्मबल दियोस्, पुलिस प्रशासनलाई आत्मबल दियोस्।
उनका कान्छा भाइ भन्छन्, दाई सबैसँग मिलानसार हुनुहुन्थ्यो, तर कसरी भयो यस्तो घटना भन्दै अपराधीलाई हदैसम्म कारबाहीको माग गर्छन्।
त्यो हदैबाट चाहिँ त्यस्तै 12:30 कि त 2 बजीतिर हिँडेको जस्तो लाग्छ। अनि फेरि हजुरबालाई चाहिँ म अब एकैछिनमा के अरे फर्केर आउँछु, एकैछिन यसो हिँडेर आउँछु भनेर रहेछ गएको। त्यो कहीँ के अरे साथीको घरमा हुनुहुन्छ होला भनेर हामीले साथीहरूलाई सोध्ने के अरे सोध्ने मात्र गऱ्यौँ। अनि यस्तै के अरे खोज तलास गर्दा चाहिँ त्यहाँ स्वयम्भूमा हामीले उहाँको लास भेटायौँ।
दाइ तिमी सँगै बस्दै गर्दा दाइको आनी बानी चाहिँ कस्तो थियो?
अनि राम्रो थियो एकदमै, अब भनेको मान्ने, सबैसँग एकदम मिलनसार हुनुहुन्थ्यो, त्यस्तो केही थिएन नराम्रो भन्ने।
घटनाको प्रकृति हेर्दाखेरि तिमीलाई चाहिँ हत्या भएको हो कि भन्ने लाग्छ, कस्तो लाग्छ?
होइन, त्यो त अब त्यहाँ त्यो सुसाइड भन्ने त्यस्तो त मिल्दै मिल्दैन। त्यो अब एउटा त्यो मान्छेको त्यो टाउको शरीर र त्यो के अरे शरीर अब फरक फरक ठाउँमा छ भनेपछि त्यो त हुँदै हुन्न। त्यो त अब एकदम ओस पारामा मारेछ, त्यो त हत्या नै हो।
सँगै बस्ने दाइ तिमी आफूलाई सबै थाहा हुन्छ दाइको आनी बानी। जो कलेजमा कुनै त्यस्तो कुनै केही थियो कि थिएन तिमीलाई?
थिएन, उहाँ एकदम साथीहरूसँग पनि मिल्ने, त्यस्तो त्यो झगडा गर्ने टाइपको हुँदै होइन मान्छे, एकदम काम मान्छे हुनुहुन्छ। अब खै अब यो के गरी भयो भन्ने त हामीले केही अब त्यो त्यसको हिँड पनि छैन। अब यस्तै यस्तै गरेर के अरे अब के अरे खोज तलास गर्दा चाहिँ थाहा होला भन्ने विश्वास छ।
मामाको छोरी पनि यो कसैले हत्या गरेको भन्दै आफूहरूले न्याय पाउनुपर्ने बताउँछिन्।
अब यो भनेको ठुलो अन्याय हो, यो भनेको मर्डर नै हो होइन। अब यसमा चाहिँ न्याय पाउनुपर्ने हुन्छ। न्याय भनेको हामीहरूको एक्लोको लागि होइन, हरेक अब नेपाली जनतामा आजकल दिनकै सुनिरहेको छ नि, हरेक दिन घटना, यहाँ त्यो भयो, यहाँ रेप भयो, यहाँ मर्डर भयो, यति वर्षको बच्चाको भएको छ, बुढोसम्मको भएको छ होइन। नेपालमा आजकल के भएको हामीले बुझ्न सकिरहेको छैन। एभ्री डे घटना भइरहेछ, किन भएको छ, कसरी भएको छ, अब गभर्मेन्ट अनस्टेबिलिटी भएर हो कि के भएको थाहा भएन। तर हरेक कुरा यो हरेकको फ्यामिलीमा बिस्तारै भइरहेछ कि हरेक दिन भइरहेछ। आज हाम्रो फ्यामिलीमा पर्यो, भोलि अर्को फ्यामिलीमा पर्ला। यो कुरामा चाहिँ हरेक फ्यामिलीले नै हेर्नुपर्ने कुरा हो, सबैजनाले आवाज उठाउनु पर्ने कुरा हो। यसमा न्याय हुनुपर्छ, हाम्रो फ्यामिलीलाई न्याय हुनुपर्छ। अब त्यो हाम्रो तर्फबाट हामीले जे जे गर्नुपर्ने हरेक कुरा गरिरहेको छौँ, अरू मान्छेहरूले पनि सपोर्ट गर्नु पर्यो। उनीहरूको फ्यामिलीमा चाहिँ यो नहोस्, यो कुरा चाहिँ कसैको फ्यामिलीमा आइन्दा नदोहोरियोस्। यस्तो केस चाहिँ अहिलेसम्म कसैको भएको थिएन, देखेको पनि छैन। यो कुरा चाहिँ हजुरहरूले पनि एकदमै धेरै अब सबैतिर अब बताइदिनु होला होइन। अब यो भनेको त एकदम न्याय भएको छ, कल्पना पनि गर्न सकेको छैन। हाम्रो परिवार अहिले एकदम पीडित अवस्थामा छ, गम्भीर अवस्था हो यो कुरा भनेको। अब के हुन्छ, हजुरले खोज तलासमा चाहिँ एकदम सहयोग गरिदिनु पर्यो।
आइटीको सातौं सेमिस्टरमा अध्ययन गर्दै आएका उनी पछिल्लो समय विदेश जाने तयारीमा थिए, तर उनको विदेश जाने सपना भने अधुरै रहेको छ। जीसीको शव अहिले पोस्टमार्टमका लागि त्रिभुवन शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको छ।